आज शहीदका सपना पूरा गर्न संकल्प गर्ने दिन रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसदमा केपी शर्मा ओली ग्रन्थ लोकार्पण। प्रधानमन्त्रीबाट शहीदहरूको अवमूल्यन हुने काम भएको शेखर कोइरालाको जिकिर। बीपीको उपकुलपतिमाथि मोबिल छ्यापेर दुर्व्यवहार, वैद्यका 3 जना कार्यकर्ता पक्राउ। मानवाधिकार उल्लङ्घन गर्ने प्रहरी सेना र कर्मचारीको नाम सार्वजनिक। आफ्नै संसदले ठेक्का लिएर सडक अल्पत्र पारेपछि रामेछाप चिसापानीका स्थानीय आन्दोलित। उच्च अदालत पाटनका न्यायाधीश मातृका प्रसाद मरासनीको हृदयघातका कारण निधन। चलचित्र मोदीबेनीको शीर्ष भूमिकामा वर्षा सियाकोटी। पाकिस्तानमा इमरान खानलाई 10 वर्ष कैद सजाय। र एन्फा उपाध्यक्ष दावा लामा फरार अपराधी रहेको खुलासा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजको दिन शहीदहरूले देखेका सपना र उनीहरूले गरेका अल्थोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभारहरू पूरा गर्न संकल्प लिने दिन भएको बताउनु भएको छ। शहीद स्मारक लैनचौरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, नेपाली समाजको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र समावेशी लोकतन्त्र स्थापनाका निमित्त महान शहीदहरूको उच्च बलिदान गर्नुभएको छ। राष्ट्रियता जनजीवनको पक्षमा संघर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निमित्त पनि हाम्रा लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहिरहनेछन्। शहीदको सपना पूरा गर्नका निमित्त मन, वचन र कर्मले सबै क्रियाशील हुनुपर्ने बताउँदै प्रधानमन्त्रीले शहीदप्रति श्रद्धासुमन अर्पण गर्नुभएको छ। उहाँले जहानिया राणा शासनको अन्त्यमा प्रजातन्त्र स्थापनाका निमित्त विक्रम सम्वत 1997 सालमा आफ्नो जीवनको बलिदान गर्ने महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त मातेवा, दशरथ चन्द, गंगलाल श्रेष्ठ लगायतका शहीदहरूको स्मरण र सम्मान गर्नुभयो। सम्पूर्ण बेपत्ता योद्धाहरूको उच्च सम्मानपूर्वक स्मरण गर्दै प्रधानमन्त्रीले भन्नुभयो, घाइते योद्धाको शीघ्र स्वास्थ्य लाभको दीर्घकालीन कामना गर्दछु। प्रत्येक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाउँदै आइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधन समेटिएको पुस्तक सार्वजनिक गरिएको छ। शहीद दिवसको दिन पारेर उक्त पुस्तक सार्वजनिक गरेको हो। प्रज्ञा प्रतिष्ठानमा आयोजित एक समारोहका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा केपी शर्मा ओली नामक ग्रन्थको लोकार्पण गर्नुभएको हो। पुस्तकमा 2048 देखि 2074 सालसम्म ओलीले गरेका सम्बोधनका विषयलाई समावेश गरिएको लेखक सानीमैया खड्काको भनाइरहेको छ। 2048 सालदेखि 74 सालसम्म ओलीले संसदको 23वटा अधिवेशनमा भाग लिएको पनि पुस्तकमा उल्लेख गरिएको छ। सभ्यता अन्वेषण केन्द्रले तयार पारेको उक्त पुस्तकमा ओलीले सदनमा गरेका भाषणहरू संग्रहित गरिएको छ। लोकार्पण कार्यक्रममा दलका नेता, कार्यकर्ता, विभिन्न राजनैतिक दलका व्यक्ति, प्राज्ञिक व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदहरूको अवमूल्यन हुने काम गरेको आरोप नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले लगाएका छन्। मंगलबार सुरु भएको समुदायमा कांग्रेस अभियानकै क्रममा विराटनगरमा सुरुवात गर्दै नेता कोइरालाले शहीदको अवमूल्यन हुने काम प्रधानमन्त्री प्रचण्डबाट भएको बताएका हुन्। प्रजातन्त्रका निमित्त बलिदान दिएका शहीदको अवमूल्यन प्रधानमन्त्री दाहालले गरेको बताएका नेता कोइरालाले भने, प्रधानमन्त्रीजी 3000 शहीद थप्ने कुरा गर्नुभयो। शहीद दिवसका दिन हामीले शहीदहरूलाई अवमूल्यन गर्नु भएन, त्यो कुरामा ध्यान दिन आवश्यक छ। शहीदको वास्तविक परिभाषालाई अंगीकार गरी अगाडि बढ्दा शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। शहीदको संख्या थप्दै गर्दा शहीद शब्दकै अपमान हुने बुझेको छु। प्रधानमन्त्री प्रचण्डले माघ 13 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा करिब 3000लाई छिट्टै शहीद घोषणा गर्ने अभिव्यक्ति दिएका थिए। त्यसैगरी कार्यक्रममा नेता कोइरालाले कांग्रेस समुदायमा पुगेर जनभावना बुझ्न पनि अगाडि बढेको उल्लेख गरेका छन्। उनले समुदाय स्तरमा देखेका कमी कमजोरीलाई आत्मसात गर्दै सचेर कांग्रेस अगाडि बढ्नुपर्नेमा जोड दिएका हुन्। उनले विराटनगरमा शुद्ध खानेपानीलाई प्रभावकारी रूपमा जनतामाझ पुर्याउन महानगरले काम गर्दै आएको बताएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका कामो उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीमाथि मोबिल छापेर दुर्व्यवहार गरिएको छ। कार्यकक्षमा भेट्ने बहानामा वैद्य निकट क्रान्तिकारी माओवादीका कार्यकर्ताले मोबाइल छ्यापेकोमा त्यहाँ रहेका सुरक्षाकर्मीहरूले छेकेका थिए। उनीहरूले प्रतिष्ठान र कर्मचारीलाई बन्धक बनाएको भन्दै कार्की विरुद्ध नाराबाजी गरेका हुन्। अभद्र व्यवहारमा संलग्न आरोपमा सम्राट थापा, निशान राई र भीम सुराखेतीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रतिष्ठानका कर्मचारी र चिकित्सकहरू भिसी कार्की विरुद्ध लामो समयदेखि आन्दोलनमा रहेका बेला वैद्य निकट कार्यकर्ता आएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घन गर्नेहरूको नावली सार्वजनिक गरेको छ। आयोगले सोमबार मानव अधिकार उल्लङ्घन गर्ने 60 जनाको नाम सार्वजनिक गरेको छ। 2079-80 र चालु आर्थिक वर्षको गरिएको काम कारबाहीको संक्षिप्त जानकारी गराउँदै मानवाधिकार उल्लङ्घन गर्नेहरूको नाम सार्वजनिक गरिएको हो। आयोगलाई मानवाधिकार उल्लङ्घन गर्ने 66 जनाको नाम प्राप्त भएको थियो। त्यसमध्ये 6 जनाको हकमा कारबाहीको जानकारी प्राप्त भएकाले नाम नराखिएको आयोगका प्रवक्ता टीकाराम पोखरेलको भनाइ छ। आयोगले नाम सार्वजनिक गर्दै कारबाही गर्न माग गरेको छ। आयोगले सार्वजनिक गरेको विज्ञप्ति अनुसार नेपाल प्रहरीतर्फ 32 जना, सशस्त्र प्रहरी बलका 1 जना, नेपाली सेनातर्फ 4 जना, राष्ट्रिय अनुसन्धानका 1 जना, निजामती कर्मचारीतर्फ नासुदेखि सिडिओसम्म 12 जना, तत्कालीन नेकपा माओवादीका 10 जनाको नाम सार्वजनिक गर्दै कारबाहीको माग गरेको छ। प्रहरीतर्फ प्रहरी उपरीक्षक एसपीहरू योगेश्वर रोमाखानी, रामकुमार खनाल, नारायण कुमार आचार्य, उमा प्रसाद लगायतका डीएसपीहरूको नाम सार्वजनिक भएको छ। आफैले चुनाव जिताएका सांसदले विकास आयोजना अल्पत्र पारेपछि शास्तिमा परेका रामेछापका जनताले ठेकेदार समेत रहेका सांसदलाई अल्टिमेटम दिएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी नागरिक सरोकार तथा संघर्ष समिति चिसापानीले संसदमा समेत रहेका ठेकेदार पूर्णबहादुर तामाङ कान्छारामलाई 10 बुँदे ध्यानाकर्षण गराएको हो। रामेछाप सदरमुकाम जोड्ने मन्थली चिसापानी सडक निर्माणका लागि 3 वर्ष अगाडि नै ठेक्का लगाइएको थियो। 1.5 वर्षभित्र निर्माण गरिसक्ने समयसीमा तोकिएको ठेक्का 3 वर्ष बितिसक्दा पनि सडक कालोपत्रे नभएपछि स्थानीय आन्दोलित बनेका हुन्। ठेक्का सम्झौतामा उल्लेखित 7 किलोमिटर मध्ये अहिलेसम्म जम्मा 2 किलोमिटर मात्रै कालोपत्रे भएको सरकार समितिले जनाएको छ। यो सडकको ठेक्का संसदका कान्छारामकै निर्माण कम्पनीले पाएको थियो। उनी रामेछापकै गठबन्धनबाट निर्वाचित कांग्रेस सांसद हुन्। संसदको काम कारबाहीमा ढिलासुस्ती भएपछि जनताहरूको पक्षबाट खबरदारी गरिएको हो। तर उनले नै ठेक्का लिएर गरेको काम अल्पत्र परेपछि जनताले उनलाई नै खबरदारी गर्न बाध्य भएको रासपा नेता समेत रहेका चिसापानीका नरेश श्रेष्ठको भनाइरहेको छ। उच्च अदालत पाटनका न्यायाधीश मातृका प्रसाद मरासिनीको निधन भएको छ। मंगलबार बिहान हृदयघातका कारण उनको निधन भएको पाटनका उपरजिस्ट्रार तथा प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिएका हुन्। उनका अनुसार हृदयघात भएपछि न्यायाधीश मरासिनीलाई बिहान 8:30 बजे कलङ्की स्थित नेसनल अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा बिहान 10 बजेतिर चिकित्सकले उनलाई मृत घोषणा गरेको प्रवक्ता भट्टराईको भनाइ छ। मंगलबारको पेशी के गर्ने भन्नेमा भने निर्णय नलिएको जनाइएको थियो। ऐतिहासिक कथावस्तुको फिल्म मोदी बेनीको शीर्ष भूमिकामा वर्षा शिवाकोटी र अमर प्रताप श्रेष्ठले अभिनय गर्ने भएका छन्। मंगलबार कमलादी गणेश मन्दिरमा पूजा गर्दै फिल्मको सुरुवात गरिएको हो। मुहुर्त पूजापछि फिल्म छायाङ्कनमा निस्केको छ। फिल्मको टिमको काम गर्ने शैली र कथावस्तु मन परेर आफू प्रोजेक्टसँग जोडिएको वर्षाले उक्त अवसरमा बताएकी हुन्। मैले यसमा गर्न लागेको भूमिका अहिलेसम्मकै भिन्न रहेको छ। यो फिल्म नयाँ प्रयोग पनि हुन सक्छ, उनले भनिन्। अहिले दर्शकहरूले पनि केही फरक खोज्नु भएको छ, त्यसको लागि नै म फिल्मको उदाहरण बन्न सक्छु, उनको जिकिर छ। शिवाकोटीले आफूसँग स्क्रिप्ट सेयर गर्न लागेका डेब्यू अभिनेता श्रेष्ठ पनि अभिनयका लागि तयार रहेको बताएकी छन्। ओजस थिएटरका दुई नाटकका प्रमुख भूमिकामा खेलेका श्रेष्ठले केही विज्ञापन तथा प्रीतिको रेत नामक वेब सिरिजको प्रमुख अभिनय गरेका छन्। अभिनेता श्रेष्ठले आफू तयार भएर अभिनयमा होमिन लागेको बताएका छन्। यो फिल्मबाट 11 वर्ष पछाडि अभिनेत्री रेजिना उप्रेती पनि पुनः आगमन गर्दैछिन्। उप्रेतीले यो फिल्ममा दिलीप केसीसँग स्क्रिन सेयर गर्नेछिन्। फिल्ममा सरोज खनालको महत्वपूर्ण भूमिका देखिनेछ। कमलमणि नेपाल, जीवन भट्टराई, सरोज अर्याल, अनामिका लामिछाने, स्नेहा भट्टराई, लबिस लगायतको अभिनय देख्न सकिनेछ। निर्देशक शंकर कोइरालाले यो फिल्म पर्वत जिल्लाको सेरोफेरोमा भएको घटनामा आधारित हुने बताएका छन्। डिनास्ट एन्टरटेनमेन्टको प्रस्तुतिमा बन्न लागेको फिल्मको पटकथा आनन्द विक्रम छेत्रीले लेखेका हुन्। 45 वर्ष पहिलेको र अहिलेको पर्वतको मोदीबेनी क्षेत्रको कथा फिल्मले पेश गर्ने निर्देशक कोइरालाको भनाइ छ। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र पूर्व विदेश मन्त्री कुरेशीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। राज्यका गोप्य सूचना चुहाएको आरोपमा उसलाई विशेष अदालतले जेल सजाय सुनाएको हो। पूर्व विदेश मन्त्री शाह इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ पार्टीका उपाध्यक्ष हुन्। पूर्व प्रधानमन्त्री इमरान खानले भने यो आरोपको अस्वीकार गर्दै आएका छन्। उनले आफूमाथि लागेको सबै आरोप राजनीतिबाट निर्देशित भएको बताएका छन्। इमरान खान प्रधानमन्त्री भएका बेलामा मुलुकको गोप्य कूटनैतिक दस्तावेज चुहेको आरोप उनीमाथि लागेको थियो। उक्त सूचनाको कारण मुलुकको कूटनीतिक सम्बन्ध ध्वस्त हुन सक्ने भन्दै खानलाई आजीवन कैद वा मृत्युदण्डको सजाय माग गरिएको थियो। यसअघि इमरान खानलाई भ्रष्टाचारमा 3 वर्ष जेल सजाय सुनाइएको थियो भने उनी हाल कारावासमा रहेका छन्। पाकिस्तानमा आउँदो 8 फेब्रुअरीमा आम चुनाव हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा फरार अपराधी रहेको खुलासा भएको छ। उपाध्यक्ष लामा लागू औषध खैरो हिरोइनको कारोबारमा अदालतबाट दोषी रहेको र सजाय भुक्तान नगरी फरार रहेको पाइएको हो। हालै प्राप्त कागजातमा एन्फाका उपाध्यक्ष रहेका दावा लागू औषधको कारोबारमा उच्च अदालतबाट दोषी ठहर भएको व्यक्ति भएको देखिन्छ। उच्च अदालत पाटनबाट 2064 जेठ 20 गते फैसला हुँदा लामालाई लागू औषध खैरो हिरोइन बेचबिखन गर्न लागेको कसुरमा ठहर गर्दै 5 वर्ष कैद र 5000 रुपियाँ जरिवानाको फैसला सुनाइएको थियो। कैद र जरिवानाको फैसला सुनाएको भए पनि लामा कैद र जरिवाना भुक्तानी नगरी फरार रहेको खुलेको हो। 2061 साल साउन 8 गते काठमाडौँको वनस्थलीबाट 5 ग्राम खैरो हेरोइनसहित दावा लामा पक्राउ परेका थिए। साबीको सर्लाही जिल्ला शाखापुर गाविस वडा नम्बर 1 घर भएका लामालाई काठमाडौँको वनस्थली चोकबाट पक्राउ गरिएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।